नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संसद विघटन असंवैधानिक भएको बताएका छन्। यसले देश अनिश्चितताको बाटोमा गएको उनको विश्लेषण छ। राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा बिहिबार आयोजित एक कार्यक्रममा पूर्व राष्ट्रपति यादवले प्रतिनिधि सभा विघटनको कदमले संविधान, लोकतन्त्र र राष्ट्रियतालाई दूरगामी असर पार्ने बताए। अब बल्ल अदालतको कोर्टमा रहेको भन्दै उनले भने, संविधान अनुसार कार्यकारिणीले काम गरेको छ कि छैन छिनोफानो गर्ने एउटा संस्था छ। त्यो संस्थाबाट न्याय हुन्छ भन्ने आशा र विश्वास छ। 2033 सालमा बीपी कोइराला र गणेश मानसिंह क्षेत्रीय राजनीतिको जटिलताका कारण मेलमिलापको नीति लिएर नेपाल फर्किएको स्मरण गर्दै पूर्व राष्ट्रपति यादवले अहिलेको परिस्थितिमा क्षेत्रीय राजनीति झनै जटिल बनेको बताएका छन्। सरकारले हरेक सोमबार क्याबिनेटको नियमित बैठक बस्ने र बिहिबार औपचारिक प्रेस भेटघाट मार्फत निर्णय सार्वजनिक गर्ने परिपाटी बसेकाले भनिए तापनि यसबीचमा सञ्चार मन्त्रालयमा हुने गरेको बिहिबारको प्रेस सम्मेलन घटेको छ। मङ्सिर महिनाको तेस्रो सातादेखि यस्तो कार्यक्रम खासै भएको देखिँदैन। पुस 10 गते क्याबिनेट पुनर्गठन समेत भएको छ। सोही दिन अबेर बसेको मन्त्रीमण्डल बैठकले राष्ट्रपति सभाको हिउँदे सेसन आह्वानको लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने लगायतको निर्णय गरेको थियो। तर पछिल्लो 3 सातादेखि नयाँ क्याबिनेटको एउटा र त्यसभन्दा अगाडिको दुईवटा बैठकको निर्णय सार्वजनिक भएको छैन। यसबीच विकसित राजनीतिक घटनाको क्रमको कारण क्याबिनेटको निर्णय नै लुकाइएको हुन सक्ने एक थरीले आशंका गरेका छन्। मङ्सिर 30 गते बसेको संवैधानिक परिषदको बैठकले निर्णय सरकारले पुस 5 गते संसद विघटन लगत्तै अनौपचारिक माध्यमबाट सार्वजनिक गरेको थियो। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले नेकपा संसदीय दलका सदस्य तथा प्रदेशसभाका 15 जना सदस्यलाई 3 महिनाको लागि संसदीय दलको कुनै क्रियाकलापमा भाग लिन नपाउने गरी निलम्बन गरेका छन्। दलको विधान 2076 को दफा 26 ग को 2(4 बमोजिम आगामी 3 महिनाको लागि निलम्बन गरेको जानकारी विज्ञप्तिमा उल्लेख छ। भीमप्रसाद आचार्य सहित 15 जना सांसदलाई निलम्बन गरिएको छ। यसअघि संसदीय दलको बैठक बसेर राईलाई हटाउँदै आचार्यलाई दलको नेता चयन गरिएको थियो। निलम्बनका परेका सांसदहरूमा टङ्क आम्बुहाङ, राजेन्द्र कुमार राई, सवित्रा कुमारी रेग्मी, कुलप्रसाद साम्बा, लीला बल्लभ अधिकारी, इन्द्रबहादुर आङ्गु, मोहन कुमार खड्का, भीमप्रसाद आचार्य, कुसुम कुमारी श्रेष्ठ, सरिता थापा, धीरेन्द्र शर्मा, जीवन घिमिरे, यशोदा अधिकारी, लक्ष्मण तिवारी र विजय कुमार विश्वास लगायत रहेका छन्। संसद विघटनसँगै देखिएको राजनीतिक घटनाक्रमको प्रभावलाई पार लगाउँदै नेप्सेले एक महिना अघिको रेकर्ड तोडेर नयाँ उचाइ कायम गरेको छ। साताको अन्तिम कारोबार दिन बजार परिसूचक नेप्से 25.21 अङ्कले बढ्दा 2087.27 अङ्कमा बन्द भएको छ, जुन नेप्सेले कायम गरेको अहिलेसम्मकै उच्च बिन्दु हो। यसअघि मङ्सिर 11 गते नेप्सेले 53 महिना अघि रेकर्ड ब्रेक गर्दै अगाडि बढेको थियो। 2073 असार 12 गते 1881.45 अङ्कसम्म पुगेको नेप्से त्यसपछि 100 अङ्कको बिन्दुसम्म झरेको थियो। तर लकडाउनसँगै 3 महिनाभन्दा लामो समय बन्द भएर असार मध्यबाट खुलेको नेप्सेले त्यस यता लगातार उकालो माग्दा नयाँ नयाँ रेकर्ड कायम गर्दै आगामी बढेको छ। यही मङ्सिर 17 गते 2071.03 अङ्कसँग पुगेको थियो। त्यसपछि लगातार उतार चढाव देखेको नेप्से आज बिहिबार उक्त रेकर्ड ब्रेक गर्दै अगाडि बढेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले लोड सेडिङको अन्त्य कुलमान घिसिङले नभई प्रधानमन्त्री केपी शर्मा ओली गरेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको बिहिबार प्युठानमा आयोजित जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। 2050 मेगावाट विद्युत अपुग भएका बेला प्रधानमन्त्री ओलीले भारतसँग ट्रान्समिसन लाइन र विद्युत खरिद सम्झौता गरेर लोड सेडिङ अन्त्यको आधार तयार पारेको बताएका छन्। एउटा व्यवस्थापकलाई लोड सेडिङ अन्त्यको जस दिनु सही नभएको उनको भनाइ छ। कुलमान घिसिङले विद्युत चुहावट नियन्त्रण गरेकै हुन, व्यवस्थापन गरेकै हुन्। नेकपा ओली समूहको जिल्ला संगठन कमिटिले आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री पोखरेलले भने, विद्युत संकट समाधान गर्ने आधार प्रधानमन्त्री केपी शर्मा ओलीले तय गर्नुभएको हो।
सुनसरीको रामधुरी नगरपालिका वार्ड नम्बर 3 का परशुराम भट्टराईको हत्या भएको भन्दै पीडित परिवारले इटहरी स्थित नेपाली सेनाको पूर्वी पृतना गेट अगाडि धरना दिँदै प्रदर्शन गरेका छन्। बिहिबार इटहरीको पृतना गेट अगाडि मृतक भट्टराईको न्यायको माग गर्दै पीडित परिवारका आफन्तले प्रदर्शन गरेका हुन्। मृतक भट्टराईकी श्रीमती कमला बोगटी भट्टराईका अनुसार 5 जेठ 2077मा कुटपिट गरी उनको मृत्यु भएको थियो। नेपाली सेनाको 2 नम्बर बाहिनी हिले धनकुटामा सेनाका मेजर पदमा कार्यरत रहेका उनको मृत्यु नभई हत्या भएको पीडित परिवारले बताउँदै आएका छन्। 5 गते कुटपिट गरी गम्भीर घाइते भएका उनको 12 गते विराट मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको थियो। लोकसेवा आयोगले बिहिबार आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गरेका हुन्। नेपालको संविधानको धारा 294 अनुसार आयोगले राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। अस्पतालमा काम गर्न असुरक्षा भएको भन्दै लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका चिकित्सक तथा कर्मचारीहरूले अस्पतालमा धरना दिएका छन्। अस्पतालको इमर्जेन्सी विभागमा कार्यरत चिकित्सक तथा कर्मचारीहरूलाई बिरामीका कुरुवाले हातपात तथा अपशब्द प्रयोग गरेपछि धरना दिन बाध्य भएको उनीहरूले बताएका छन्। गत पुस 10 गते 11 बजे राति उपचारको लागि अस्पतालमा ल्याइएका बिरामीका आफन्तले ड्युटीमा रहेका चिकित्सकहरूलाई हातपात गरेको उनीहरूले बताएका छन्। बिरामीका कुरुवा अनुराग रसाइलीले ड्युटीमा रहेका एकजना चिकित्सक र 3 जना प्यारामेडिकललाई हातपात गर्नुको साथै अपशब्द बोलेको डाक्टर राजेन्द्र बहादुर छेत्रीले बताएका छन्। बिरामीको अवस्था जटिल रहेको कुरुवालाई जानकारी दिँदा चिकित्सक र स्वास्थ्यकर्मीमाथि हातपात भएको छेत्रीले बताएका छन्। चिकित्सक तथा स्वास्थ्यकर्मीलाई हातपात गर्दै कुरुवालाई कारबाहीका माग गर्दै अस्पताल प्रशासन र प्रहरीमा उजुरी दिए पनि कुनै कारवाही प्रक्रिया अघि नबढ्दा आफूहरू आन्दोलित हुन बाध्य भएको बताएका छन्। बीपी कोइरालाको प्रगतिशील विकास अवधारणालाई पछ्याउँदै देशलाई परिवर्तनशील बनाउन सक्नुपर्ने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले बताएका छन्। बिहिबार बीपी स्मृति भवन दमौलीमा आयोजित 45औं एकता तथा मेलमिलाप दिवसको अवसरमा नेता पौडेलले बीपीको अवधारणालाई पछ्याउँदै समय सापेक्ष विकासमा बढाउन सक्नुपर्ने बताएका हुन्। राष्ट्रियताका लागि स्वदेशमै रहेर एकता र मेलमिलापको माध्यमबाट विकास गर्नुपर्छ भन्ने बीपीको मर्म अनुरूप बढ्न कम्युनिस्टले दिँदैन। लोकतन्त्र र संविधानको संरक्षणका लागि अब काङ्ग्रेसले मेलमिलाप र एकता गर्न सक्दैन र गर्नु पनि हुँदैन। यदि एकता र मेलमिलाप गरियो भने पनि लोकतान्त्रिक गणतन्त्र नरहनु निश्चित हुन्छ। युवा नेता पौडेलले भने लोकतन्त्र र संविधानको संरक्षण काङ्ग्रेसले मात्रै गर्न सक्छ। संसद विघटनले काङ्ग्रेसको एकतालाई बनाएको छ। अब राष्ट्रियता र जनताको विश्वासका लागि चुनाव लड्नतर्फ अगाडि बढ्छौँ। सर्लाहीका क्रसर उद्योग र खोलाका ठेकेदारले मापदण्ड विपरीत प्राकृतिक स्रोत दोहन गरिरहेका छन्। लखनदेही र बाँके खोलामा ठेकेदारले मापदण्ड विपरीत उत्खनन गरेको पाइएको छ। स्थानीयवासीको चर्को विरोधका बावजुद पनि लखनदेही र बाँके खोलामा ठेकेदारले मापदण्ड विपरीत उत्खनन गरेको बताइएको छ। लालबन्दी नगरपालिका 12 जबकाली टोल र वार्ड नम्बर 11 हिरापुर घाट स्थित लबनदेही खोला र सगरनाथ वन क्षेत्र स्थित बाँके खोलाबाट अवैध रूपमा नदी दोहन भएको स्थानीयवासी लक्ष्मण खड्काले बताएका छन्। क्रसर उद्योगले अवैध रूपमा वन क्षेत्रमै नदी दोहन गरिरहँदा पनि सरकारवाला निकाय, स्थानीय सरकार, डिभिजन वन कार्यालय सर्लाही र स्थानीय प्रहरी प्रशासन मौन देखिएका छन्। नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठी भेटेर नयाँ कार्यभारका लागि बधाई ज्ञापन गरेका छन्। राजदूत क्वात्राले कोभिड-19 खोपको खरिद तथा आपूर्तिमा नेपालसँग सहकार्य गर्ने बताउँदै राजदूत क्वात्राले महामारीको सामना गर्दै साझा प्रयासहरूमा नेपाल सरकार, स्वास्थ्यकर्मी र नेपालका जनतालाई भारतको निरन्तर समर्थन रहने प्रतिबद्धता दोहोर्याएका छन्। बुटवलमा चिकित्सकमाथि हातपात भएको विरोधमा आज स्वास्थ्यकर्मीहरूले प्रशासनले छिटो कारवाही गर्नुपर्ने माग गर्दै अस्पतालमा धरना दिएका छन्। बिरामी कुर्न आएका व्यक्तिले ड्युटीमा खटिरहेका डाक्टरमाथि हातपात गरेपछि लुम्बिनी प्रादेशिक अस्पतालका स्वास्थ्यकर्मीहरूले अस्पतालमै धरना दिएका छन्। गत पुस 10 गते राति अस्पतालको आकस्मिक कक्षमा बिरामी कुरिरहेका बिरामीकै छोराले अस्पतालको इमर्जेन्सी विभागका एकजना डाक्टरलाई हातपात गरेको र अन्य 3 जना प्यारामेडिक्सहरूलाई अपशब्द बोलेको भन्दै अस्पताल प्रशासनले प्रहरी समक्ष उजुरी गरेको थियो। 6 दिन बित्दा समेत कारवाही नभएको गुनासो गर्दै धरना दिएका हुन्। अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले प्रहरीले कुनै पनि कारवाही अगाडि नबढाएको गुनासो गर्दै आकस्मिक कक्षमा काम गर्ने डाक्टर, प्यारामेडिक्स तथा कर्मचारीहरूले आकस्मिक कक्षमा धरना दिएको बताएका छन्। प्रदेश 1मा नेकपाको राजनीतिक तीव्र गतिमा गरमाएको छ। नेकपा प्रचण्ड माधव समूहले संसदीय दलको नेताबाट हाल मुख्यमन्त्री रहेका शेरधन राईलाई हटाएर भीम आचार्यलाई चयन गरेको छ। बिहिबार उपनेता टङ्कन आङ्ग बुहाङ्गको नेतृत्वमा बसेको संसदीय दलको आकस्मिक बैठकले सांसद भीम आचार्यलाई संसदीय दलको नेता चयन गरेको हो। नेता आचार्य अविश्वासको प्रस्तावमा दर्ता गराइएका प्रस्तावित मुख्यमन्त्रीका दावेदार पनि हुन्। मुख्यमन्त्री राईले पनि प्रचण्ड नेपाल समूहका आचार्यसहित 15 जना सांसदलाई बर्खास्त गरेका छन्। उनले ती सांसदहरूलाई 3 महिनाका लागि बर्खास्त गरेका हुन्। 12 पुसमा प्रचण्ड माधव समूहका 37 सांसदहरूले हस्ताक्षर गरेर मुख्यमन्त्री शेरधन राईलाई मुख्यमन्त्री र संसदीय दलको नेताबाट हटाउन माग गर्दै प्रदेशसभा सचिवालय अनि संसदीय दलका अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। बिहिबार नेपालमा 6000 जनाको PCR परीक्षण गर्दा थप 534 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,60,593 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा सक्रिय संक्रमितको संख्या 6378 रहेको छ। पछिल्लो 24 घण्टामा 447 जना निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,52,359 पुगेको छ। पछिल्लो 24 घण्टामा 9 जना थपिएसँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1856 पुगेको छ। यस्तै हालसम्म 362 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा हालसम्म 19,32,477 जनाको PCR परीक्षण गरिएको छ। नेपालमा निको हुने दर 96.8% रहेको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको संसदको माथिल्लो सदन सिनेटले कोरोना भाइरस कोभिड-19बाट प्रभावित बनेका मानिसहरूलाई राहत बढाउने प्रस्ताव रोकेको छ। यसअघि तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले मानिसहरूलाई दिन लागि कोरोना राहत $600बाट बढाएर $2000 पुर्याउने प्रस्ताव सिनेटमा लागेको थियो। राष्ट्रपति ट्रम्पले पनि मानिसहरूलाई कोरोना राहत पर्याप्त नहुने भन्दै $2000 पुर्याउन निर्देशन दिएका थिए। तर सिनेटका नेता मिच म्याकोनोलले कोरोना राहत बढाउने विषयमा सिनेटमा मतदानको लागि अस्वीकार गरेका हुन्। उनले यो प्रस्ताव तत्कालै सिनेटबाट पास हुन नसक्ने बताए। उनले अहिले ल्याइएको योजनाले डेमोक्रेट्सका सहयोग आवश्यक नभएका साथीहरूको हातमा धेरै रकम जाने उनको भनाइ थियो। अब खेल खबर। वेस्ट इन्डिज क्रिकेटको टेस्ट टोलीका कप्तान जैसन होल्डर, एक दिवसीय टोलीका कप्तान वार्नर पोलार्ड र टेस्ट टोलीका उपकप्तान रोस्टन चेस सहितका खेलाडीले बङ्गलादेश भ्रमणबाट नाम फिर्ता लिएका छन्। Darren Bravo, Shai Hope, Sheldon Cottrell, Evin Lewis, Shai Hope, Shimron Hetmyer र निकोलस पुरन समेत कोरोना संक्रमणको कारण देखाउँदै भ्रमणबाट नाम फिर्ता लिएका हुन्। अलराउन्डर फेबियन एलेन र विकेटकिपर ब्याट्सम्यान शेर डौडिचले व्यक्तिगत कारण देखाउँदै भ्रमणमा सहभागी हुने छैन। होल्डरको अनुपस्थितिमा ओपनर ब्याट्सम्यान क्रेग ब्रेथवेटले टेस्ट टोलीको नेतृत्व गर्नेछन्। सन् 2018मा वेस्ट इन्डिजले बङ्गलादेशको भ्रमण गर्दा समेत ब्रेथवेटले टोलीको अगुवाई गरेका थिए। पछिल्लो पटक सन् 2018मा वेस्ट इन्डिजका लागि खेलेका जेसन मोहम्मदले बङ्गलादेश भ्रमणमा एक दिवसीय टोलीको नेतृत्व गर्नेछन्। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।